श्रीमते रामानुजाय नमः। श्रीयै नमः। श्रीरुद्राय नमः। श्रीमते षट्कोपाय नमः। श्रीसहस्रगीति पंचम शतकको द्वितीय दशक। श्री भगवत भक्तहरूको मङ्गलाशासन भनेर षट्कोप स्वामीले यो शीर्षक राख्नुभएको छ यो दशकमा। परम भागवतहरूका दिव्य गोष्ठीको जय होस्, जय होस्, अझ उत्कृष्ट जय होस्। दुराचारी प्राणीहरूको शाप आदि निकृष्टता पनि नष्ट होस्। दुःखमय नरकलोक पनि नष्ट होस्। यमराजको पनि आवश्यकता छैन। कली पनि यो लोकमा प्रवेश हुन पर्दैन, किनकि श्याम सुन्दर प्रभुका भक्तहरू यो जगतमा श्री प्रभुको कीर्तन अत्यन्त मधुर गाएर घुम्नुभएको यहाँ म देख्दछु। मैले आफै देखेँ, आफ्ना नेत्र र जीवनका भोग्यलाई देखेँ। तपाईँहरू परमप्रभु श्रीपतिका भक्तजन हुनुहुन्छ, यता आउनुहोस्। म एकाग्रचित्त भएर प्रभुका भक्तवर हजुरहरूको मङ्गलाशासन गर्न पाऊँ। भ्रमर परिवृत्त महान सुगन्ध संयुक्त सुमनोहर तुलसी मालाले विभूषित श्रीपति प्रभुका सेवक भागवतहरू सबै पृथ्वी ढाकेर सुमधुर कीर्तन एवं नृत्य गरेर हुनुहुन्छ। कलियुग सबै नष्ट भयो। धेरै भक्ति बढेको हुनाले मनुष्यका साथ भक्तिका कारणले सत्ययुग भन्ने मानेर देवताहरूको आवेश भयो। दिव्य उपमाला लय पद संयुक्त तिथि वचन आनन्दले गाए, जुन तिथि वचनमा अत्यन्त मनोहर श्याम सुन्दर परमात्मा स्वामी परम प्रभुका मङ्गल प्रदान गर्ने मधुर वाक्य छ। यो त्यति बेला षट्कोप स्वामीजीको पालामा सबै भक्तहरू पृथ्वीमा धेरै भक्तै भक्त, भगवानका भक्तहरू, भगवानका शरणमा परेका जीवात्माहरू धेरै थिए पृथ्वीमा। त्यही भएर षट्कोप स्वामीले पुरै संसारभरि भक्त देख्नुहुन्छ। हुन त अरू पनि थिए, तर त्यति बेला भक्तको वृद्धि भएको थियो। श्रीपति प्रभुका भक्तहरूको प्रभाव बढ्यो। नास्तिक मात्र मतहरू जति थिए हटे। सागरमा शयन गर्ने श्रीपति प्रभुका अनुयायीहरूले नित्य भ्रमण गर्दै, प्रवचन गर्दै, सेवा गर्दै, शास्त्रार्थ गर्दै, व्यवहारमा कैङ्कर्य बुद्धि सिकाउँदै, लेख्दै, प्रचार गर्दै श्री भगवान्मय भएका आज्ञापालन रूप कर्तव्य सिकाएर श्री प्रभुका कीर्तिलाई यो लोकमा विस्तृत गर्दैछन्। श्रीमन्नारायण प्रभुको चरणकमलमा अत्यन्त प्रेम गर्ने भक्तहरूमा ठुलो शक्ति देखेर यो निष्कर्ष गरे, असुर राक्षसहरू दानवहरू यो लोकमा मारेर भक्तहरूको हित संयुक्त कर्तव्य सम्पादन गराउँदै त्यो दुःखद समय बदल्दै सारा विरोधीको स्थिति जटिल भयो र ती दुष्ट टिक्न पनि मुस्किल भयो। विविध प्रकारले मनुष्यको प्राण तुरुन्त नै हरण गरिदिने यस्तासँग के लाग्दछौ? यो सबै त्याग गरेर भक्त भागवतहरूको अनुगामी हुनु। उनै भक्तहरूले नित्य हितको उपायका साथ यथार्थ मङ्गल गर्नेछन्। श्रीहरि भगवानका परम प्रेमी भक्तहरूले हित गरेको गरै जनतालाई शरण लिन्छन्। लयका अवसरमा आफै श्रीपतिले हृदयका मध्यमा राखेर देवताका जो गण छन् ती सबैमा निश्चय रूपले अन्तर्यामी भएर रहने श्रीपति प्रभु हुनुहुन्छ। प्रबल उदाहरणको विषय मार्कण्डेय चरित्र बुझ। ती देवतान्तरलाई श्रीपति प्रभुका देह हुन् भनेर सदा हव्य आदि दिनुपर्दछ। देवताका गण निश्चय रूपले श्रीपति प्रभुका पूजाको मार्ग दृढ गर्दछन् र देवताहरू श्री प्रभुका शरीर स्थानी हुन्। शरीरतया बुझेर गरिएको सेवा श्री प्रभुले ग्रहण गर्नुहुन्छ। ती सबै देवतामा श्री वत्साङ्क परमप्रभु श्रेष्ठ हुनुहुन्छ। उनै प्रभुका जो भक्त छन् उनको यहाँ शरण लिनु सर्वोत्तम हो। वेदका परम पवित्र नारायण अनुवाक, पुरुष सूक्त आदि सूक्तिहरू पढेर श्री सर्वेश्वरमा अत्यन्त दृढ हुँदै जीवन धारण गर्ने इच्छा गर्न इच्छा गर्ने राम्रा राम्रा पुष्प, पवित्र पानी र पूजाका अन्य सामग्रीहरू मिल्ने जति लिएर महान सेवा गर्दै श्री प्रभुका दासत्वमा लय जस्तै एकत्व हुने भएको जो एकान्तिक भक्त छन् उनको निश्चित रूपले शरण लिएर यो लोकमा समृद्धि प्राप्त गरिन्छ। ब्रह्मा, इन्द्र, शिव आदि देवता श्रीपति प्रभुका पादारविन्दको आश्रय लिएर लोकाधिपतिको उत्तम पदमा स्थापित भए। यस कारणले हे भक्तवर हो, श्रीपति प्रभुका पादारविन्दको आश्रय गर अनि कलियुगका दोषद्वारा फस्ने भएका सबै डरहरू हटेका छन् भनेर सम्झ, हट्नेछन् भनेर सम्झ। यसरी दशम गाथा गाउँदै 11औं गाथामा श्रीपति प्रभुका भक्तप्रवरका कलियुगको दूषित भावयुक्त लाञ्छनाहरू नहुन् भनेर श्रीकृष्णमा महान प्रेमी श्री षटकोप नाम भएका परम निर्मल मुनिवरले यो साक्षात् प्रभुको स्वरूपमय भएको स्तुतिपरक 1000 गाथाको ग्रन्थ गाउनुभयो। उसमा यो एक दशकको श्लोक भएको विश्राम हो। यो 10 श्लोक पढ्नाले सबै पापको समूह नष्ट हुनेछ। जय जय श्रीमन्नारायण।